सो गाइस माउन्टेन ड्यू है, डर के आगे जित गाइस, यत्रो माथि आउनु बेलामा डर डर लाग्छ नि त, अनि माउन्टेन ड्यू खानुपर्छ guys.
So hello and नमस्ते everyone, hope you guys are fine. अनि आज चाहिँ मेरो युट्युब करियरको फर्स्ट मोटो भ्लग हुनेवाला छ है गाइज। आज चाहिँ म कहाँ जान्ला भन्दाखेरि चाहिँ नारायणथान चिसिनीमा जान लागेको है, त्यो झर्ना भएको साइडनिर। सो अहिले चाहिँ वेदर अलिक त्यति राम्रो छैन होइन। अनि मैले साथीहरूलाई पनि कल गरेको थिएँ, अनि साथीहरूले नि पानी पऱ्यो बेला के जानु भनिहाल्यो होइन। सो अरू कुरा चाहिँ त्यस्तै हो होइन गाइज। अब चाहिँ बाइकमा भेटौँला है।
रेडी टु रेस, सही लाग्छ कि त्यो। सो गाइज अब चाहिँ माथितिर लाग्नुपर्छ। यहाँ सिमसिम पानी हान्न थालिसक्यो है। मेरो बाइक अलि राम्रो ताते छैन, तताउनु पर्ने थियो खास गरी पहिला स्टार्ट गर्नुभन्दा अगाडि। आज चाहिँ अलि निस्किहाल्नुपर्छ, न त अहिले यहाँ तताउनु थाल्यो भने यहीँ पहिला भिजाउँछ, माथि छुट्टै डोज खान्छ अनि पानीको। सो गाइज होइन, मैले भनेको थिएँ कि मैले साथीहरूलाई कल गर्ने बेला चाहिँ आज पानी पर्छ कि पानी परेर किन जाने भनिरहेको थिएँ नि त। सो मैले पनि ठ्याक्क सोच विचार गरेँ कि यसो होइन कि अब साथीहरू हुन त साथीहरूलाई किन होइन त्यो आफ्नो हेल्थ बिगारी बिगारी अब भिजाइ भिजाइ माथि फेरि घुम्न लाग्ने होइन, किनकि त्यो आफ्नो सेल्फिस डिजायर जस्तो हो क्या, आफ्नो खुसीले मात्रै जान्ला हो नि त म। अनि बिचरा उनीहरूको खुसी छैन, अनि मैले जबरजस्ती लग्यो भने अलिक नराम्रो हुन्छ नि त। अहिले चाहिँ 12:40 भइसकेको रहेछ। सो माथितिर चाहिँ अलिकति डार्क डार्क वेदर भइसक्यो है, अलिक कालो कालो भएर आएछ। अब कुनै पनि बेला पानी पर्न सक्छ। So I will be hurrying up है। कस्तो हैका है आइरह भने त्यो फर्स्ट टाइम भएर होला यसरी बोलिरहेको, त्यसैले कस्तो अप्ठ्यारो फिल भइरहेको कि। आज चाहिँ मेरो आज अर्को ए इभनको पालि हो, ठ्याक्क मेरो बाइक पनि इभन छ। हिजो चाहिँ अर्को थियो, म हिजो निस्केको थिएँ हुन त होइन, मेरो बाइक पुरै हिलो हिलो भइरहेको थियो, हल्का माथि माथि मात्रै टल्काएर निस्केछु मैले। ओ नारायणथानतिर त ओहो बादलले छेकिसक्यो यार सबै, के गरे हो। आरामले आएपछि सर काट्नु छैन, झ्याप्पै रोकिदिनु पर्ने उसको लागि भनेर। लकडाउन त्यो अलि यो अडी बन्द गरेर खोल्यो भए पनि होइन, तर लास्ट प्याक भइसक्यो क्या, पुरै भेडा बाख्रा जसरी बथान बनाएर हिँडे है। अब आफू जति सेफ भएर हिँडे पनि अब यस्तो भएपछि के को सेफ हुन्थ्यो र। अलिक काटिहालौँ होइन। मेरो बाइकको नि ब्रेक प्याड सकिन लागिसक्यो, सो अलिकति हेरेर कुदाउनु पर्ने हुन्छ। त्यस्तै 200-300 किलोमिटर मात्रै कुद्छ होला अब त्यो डिस्क होइन, डिस्क त्यो ब्रेक प्याड के म डिस्क ब्रेक प्याड के के भनेर भनेर जस्तो भएर आयो, साइडको भइसक्यो नि। सो अहिले चाहिँ म टिचिङ साइडनिर पुगिसकेँ, अनि अझै अब अलि टाइमै लाग्छ होला 10-15 मिनट जति त्यहाँ नारायणथान माथि चिसिनी पुग्न। वेदरले नि मलाई किन किन साथ दिँदैन जस्तो लागिरहेछ है माथितिर गएपछि। माथि डेन्जर भएन, पानी पर्छ जस्तो छ। अस्ति नै माथि चिसिन जाने जाने भन्दा भन्दा 3-4 दिन भइसक्यो क्या प्लान फ्लप भएको भए भएर है। हिजो चाहिँ जे गरेर पनि जान्छु भनेको पानी फेरि त्यो तल म सामकुसीको बाटोबाट आएको, तलबाट लुत्रुकै पारिदिएर भने बिजोग भएर। अनि साथी पनि अफिसबाट आएर रहेछ, तिनीहरूको पनि अफिस सुरु भइसक्यो, एक हप्ता भएर रहेछ। सो त्यसलाई पनि ठ्याक्क पिकअप गरेँ, अनि त्योसँग एकछिन गएर खाजासाजा खाएँ अनि घरतिर लागेँ। सो हिजोको सट्टा चाहिँ अब आज जान्छु, एकछिन चिल पारामा बस्छु। अब साथीहरू भए भए चाहिँ अलिकति भए पनि रमाइलो हुन्छ चाहिँ, त्यो हुन्छ नै होइन, तर अब एक्लै भएको बेला नि रमाइलो हुन्छ त्यो। पहिला नि म कतिचोटि गइसकेँ होइन, तर यसो भिडियो पर्पजको लागि गएको छैन कि। ल यहाँ त बत्तीको सिस्टम हटिसक्यो क्या, हातले पो सिग्नेचर साइन देखाउँछ त्यहाँ। सो गाइज, अब चाहिँ अहिले चाहिँ म गोलफुटार चोक पुगिसकेँ है। ऊ त्यहाँ माथि छ गोलफुटार चोक चाहिँ। अघि नै चाहिँ पानी ठ्याक्क पर्न लागेको थियो कि, अनि मैले ठ्याक्क गोप्रो बन्द गरेर त्यो कभर लगाएपछि मात्रै अन गर्छु सोचिरहेको थिएँ होइन। त्यसो गऱ्यो भने फेरि माइकहरू बोलेको के सुन्दैन, अनि त्यही भएर अगाडि नै भन्छु भन्ने सोचिरहेको थिएँ। ठ्याक्क यस्तो भन्दा भन्दै पानी फेरि कम भयो क्या, रोके जस्तै भयो। सो त्यसले गर्दा चाहिँ म फेरि कन्टिन्यू गरिरहेको छु है। अघि नै चाहिँ मैले घरबाट स्टार्टिङ गर्ने बेला चाहिँ होइन, मेरो गोप्रोको फुटेज चाहिँ वाइडमा रहेछ कि, अनि त्यसले गरेर अलि न्यारोवाला भ्यूहरू मात्रै आएको थियो होला। अहिले चाहिँ मैले सुपर भ्यूमा राखिसकेँ होइन। सो सरी फर that है गाइस। यहाँ चाहिँ सुरु भइसक्यो जस्तो छ पानी पर्न, because त्यहाँ माथि यसो बाटो हेरेर त थोपो थोपोको अनुमान लागेको छ मैले। अब साँच्चीकै पानी पऱ्यो भने चाहिँ म गोप्रोको त्यो कभर लाएर बोल्न चाहिँ बोल्दिनँ होला, भिडियो चाहिँ खिचिरहेको छु। सो किप वाचिङ है गाइस। ओहो खाल्टो। ओहो कस्तो कालो धुवा फाले यार, सर्भिसिङै नगराए जस्तो यो गाडीले। जमानाको गाडी हो क्या हो। गाह्रो छ, गाह्रो छ। अहिले त्यो भ्लगहरू हेरेर के होइन, धेरै जस्तोको भ्लगमा यो गाह्रो छ र आफ्नै त हो नि सुन्दा सुन्दा के त्यो नै मेरो दिमागमा बस्न थालिसक्यो कि होइन, जे कुरा गर्दा पनि त्यो वर्ड निस्किने हुने थालिसक्यो क्या। सो चाहिँ अति भयो। मेरो साथीको घर चाहिँ यतै हो खास होइन, उसको पसल चाहिँ यता छ, अहिले चाहिँ बन्द रहेछ, पछि खुल्छ होला। म फर्किने बेलामा चाहिँ एकचोटि त्यहाँ भेटेर जान्छु, किनकि अब यहाँसम्म आएको छ होइन, साथीलाई पनि नभेटेर गयो भने अलि नराम्रो हुन्छ नि त, चित्त दुख्छ केटाहरूको, साथी त हो नि। सो अब नारायणथान आउनलाई धेरै टाइम पनि छैन, चारैतिर बाटो बिगारे भएर कस्तो गाह्रो कि बाइक तर यार कस्तो चिप्लिरह भने, क्यामेरा पुसेको पुसै गर्नुपर्ने भने चाहिँ यो पानीको बेला पऱ्यो यो फेरि यो मान्छेले। हुन त पानी परेर बिस्तारै कुदाउनु पर्छ है, तर माथि पुग्नु बेलासम्म चाहिँ अलिकति ठिक्कैको बाटो छ नि त, त्यस्तो रिस्की पनि छैन, जहिले आइरहेको भएर बाटो त्यस्तो अप्ठ्यारो पनि लाग्दैन। सो माथि चाहिँ कुहिरो लगाएर एकदमै बवाल भएर यार, त्यता चाहिँ पक्कै पानी परिरहेछ होला, चिसिनीमै परेछ फेरि ठ्याक्क त्यो। Let's see के हुन्छ होइन, पानी परेको छैन भने त अति उत्तम, परेछ भने उत्तम मात्रै, किनकि जे गरे पनि जानै लाग्यो नि त। सो आज चाहिँ मैले सबै प्रिपेयर गरेर आएको छु कि, पहिला चाहिँ जहिले यत्तिकै आइदिन्थेँ होइन, लुगा भिजे नि मतलब लाग्थेन। अहिले चाहिँ अलि कोरोनाको टाइम छ नि त, अनि हल्का रुगा खोकी लाग्यो भने पनि च्याप्पै समातिहाल्छ। सो जेलाई नि अहिले त हस्पिटलमा गयो भने त जे कुरालाई पनि कोरोना लगाइदिन्छ, के भन्नु अब, पीडित हुन्छ नि त। सो सरी गाइज, मैले लेन काटेँ है।
त्यो गाडीले अलिक बिस्तारै लगिरहेको थियो कि। ब्रेक प्याड सकेर नि घरिघरि त यार डरै लाग्ने भने राम्रो लाग्दै लाग्दैन। सर्भिसिङ पनि गर्नु छ यार छिट्टै अब। उड्यो, क्या चिल्लो देख्यो क्या बाटो नै। तर यस्तो बाटो देखेपछि चाहिँ कस्तो खुसी लाग्छ है। त्यो फेरि यस्तो बाटो भनेपछि होइन हाम्रो नेपालमा चाहिँ डेन्जरै हो क्या। एक हप्ता अगाडि यस्तो राम्रो हुन्छ, त्यसको भोलिपल्ट कि त पर्सिपल्ट त ध्वस्तै बाटो त हेर्नु लायक हुँदैन। यहाँ चाहिँ अलिक घनिष्ठै पानी परिसकेको छ। अब म रोकेर त्यो कभर लाउँछु।
मैले चाहिँ रेनकोट लगाएँ, त्यो एडाप्टरहरू निकालेँ। सो अब आवाज चाहिँ अलि राम्रो सुनिँदैन होला, सो माथि नै गएर बोल्छु है म। ओ बाटो त मक्ख नै भएछ नि त यहाँको, यता नि चिप्लिने उता नि चिप्लिने। मेरो यतिकै टायरको अगाडिको टायरको ग्रिप सकिसक्यो। ओहो बाटो त साँच्चीकै बन्द पो गर्दैछ नि त हो, अब त जान मिल्दैन नि त। सो अब म के गरौँ? त्यो जसरी पनि पुगिन्छ हो, बाइक यहीँ राखेर भए पनि गइने हो ल नि त। लिटरली होइन गाइज, कमेडी भयो कि मैले बाइक तल छोडेर गल्ती गरेछु। यहाँ माथिबाट बाटो रहेछ है, म चाहिँ तल बन्द भयो भनेर झन् तलबाट आएको, तल बाइकै छोडेर आएको, झन् पीडितै भयो। यहाँ माथिबाट रहेछ नि त बाटो, यत्रोचोटि आइसक्यो अहिलेसम्म थाहा थिएन यार मलाई। यो अङ्कल जानु लाग्नु भयो है, यहाँ गाह्रो छ। अब नेक्स्ट टाइम चाहिँ म यार यताबाट आउँछ, त्यहाँ बाटो बन्द भयो भने। रिग्रेटेड my decision भने जस्तै भयो यार, किन यहाँ निस्क्यो भए त माथि जानलाई सजिलो थियो नि त मलाई, त्यत्रो हिँड्नु त पर्थेन म। सो फाइनल गाइज आधा बाटो चाहिँ आइपुगिसक्यो होइन, माथि डाँडा चढ्ने। यता चाहिँ अहिले बले बनाएछ है यो बिल्डिङहरू, पहिला केही थिएन म आउने बेलामा, अहिले चाहिँ जे सबै बनाइसकेको रहेछ। सो यही हो भ्यू चाहिँ होइन, भ्यू चाहिँ जे होस् कडा छ कि, अलिक जुम मात्रै गर्न मिल्यो भए यो गोप्रोमा सही देख्यो। जे होस् यहाँबाट भ्यू आउनु चाहिँ त्यति राम्रो छैन, माथिबाट चाहिँ अलिकति झनै बवाल देख्छ है। सो माथि गएर भेटौँ, जे भयो नि यत्रो आधा डाँडा चढ्नु छ। So see you guys up there. Guys म चाहिँ त्यो चिसिनी र स्तूपा जाने छुट्टै छुट्टै बाटोको ठ्याक्कै बिचमा आइसकेँ होइन। यहाँबाट माथि जानुभयो भने चाहिँ चिसिनी पुग्छ है, यो बाटोबाट माथि जानुभयो भने चाहिँ। यहाँबाट जानुभयो भने चाहिँ ठ्याक्क स्तूपा माथि पुग्नुहुन्छ। तर यहाँको बाटो चाहिँ एकदमै ध्वस्त भएको है माथितिरको। सो यतैबाट गयो नि हुन्छ, यताबाट माथिसम्म बाइक लिने, अनि त्यहाँबाट अलिकति डाँडा एकछिन चढ्ने 5 मिनट जति, ठ्याक्क पुग्छ है गाइस। अब अन्त्य बाँकी छ, 10 मिनटमा पुग्छ कि। गाह्रो छ नि यार, मोटो मान्छे भएर नि गाह्रो छ। लकडाउनमा झन् खाएर बस्ने बानी लागेको, गाह्रो हुन्छ। सबजना माथि काममा बिजी छ, यतातिर चाहिँ सबै डेभलप गरिसक्यो कि लिटरली, बिस्तारै बिस्तारै सब डेभलप हुँदै आइरहेछ। जस खुसी लागिरहेछ ठाउँ ठाउँमा डेभलप भएको देखेर। मास्क चाहिँ मैले तल झारेको है, नो कम्प्लेन है गाइज, एकदमै सास फेर्न गाह्रो हुन्छ न त। हरियाली हरियाली, हरियो वन नेपालको धन भन्थ्यो हो नि यार, होइन त गाइज।
गाइज यत्रो स्ट्रगल गरेपछि बल्ल यहाँ माथि आइपुग्यो है। अब आउँछ त्यस्तै छ होला 5-10 मिनट होइन, त्यो माथि झर्नामै एक्ज्याक्ट पुग्नलाई चाहिँ। सो गाइज यही हो काठमाडौँ भ्यालीको भ्यू है गाइज, चिसिनीको डाँडाबाट है। अनि उ त्यो माथि चाहिँ गुम्बा गोल्डन। मलाई मेरो दिमागमा भर्खरै के आयो भन्दा चाहिँ होइन गाइज, हाम्रो पहिला ड्याडीहरूले कि हामी सानो हुने बेलामा होइन खुब दिन्थ्यो कि डाइलगहरू चाहिँ होइन, त्यस्तो नराम्रो वेमा भन्न खोजेँ होइन। हामी पहिला सानो हुने बेलामा एक डाँडा दुई डाँडा चढेर स्कुल जान्थ्यो, पोखरीमा नागेर जान्थ्यो भन्नुहुन्थ्यो होइन। दुई डाँडा एक डाँडा भनेको यसरी नै हो कि क्या हो, यस्तो दिन थियो र जस्तो लाग्दैन है मलाई चाहिँ है। तर के छ, जे पनि हुनसक्छ। सो एकछिनमा भेटौँला। टोली बाटो चाहिँ यस्तो डेन्जर छ कि सडक चाहिँ पनि तलतिर, सो हेरेर हिँड्नुपर्छ। यहाँनिर चाहिँ यस्तो छ कि होइन, सूचना लेखेको छ कि यो खास निकुञ्ज हो नि त, त्यो शिवपुरी राष्ट्रिय निकुञ्ज। सो यहाँनिर एकचोटि म फर्स्ट टाइम आउने बेला यहाँनिर मेरो त्यो तार अनि माथिसम्म थियो नि त, यो नाग्ने चक्करमा मेरो यार प्यान्टै दुलो परेको थियो यार, यस्तो बेइज्जत फिल भएको थियो त्यतिखेर। झन् त्यही माथि कलेज ड्रेसमै बिजोग भएको थियो। बाटो चाहिँ भयानकै छ यार, चिप्लियो तल गुल्टो रिस्कमा छ, ब्याट्री एकदमै लो भइसक्यो होइन। सो म चाहिँ अब अर्को ब्याट्री फेर्नुपर्ने हुन्छ। सो अब एकछिनमा भेटौँला है गाइज, ब्याट्री फेरेर। सो कतिजनाले सुन्नुभयो कि भएन होला है, के सुन्नुभयो कि भएन? सुन्नुभयो? सुन्नुभयो कि भएन? सुन्नुभयो कि भएन? झर्ना नजिक आयो गाइज, अब चाहिँ खतरा आइरह। यता माथिबाट जानुपर्ने हो, बिर्सिएर झन्डै तलतिर गयो। झर्नाको फ्लो डेन्जर भएको यार, आजकल दिनकै पानी परिरह। पहिला म त्यहाँ तलबाट यार त्यो तलको फेन्सबाट यसरी घुमेर जान्थेँ, पछि पो थाहा पाएँ कि यहाँ माथिबाट झनै सजिलो बाटो रहेछ भनेर क्या, चट्ट नागे पुगिहाल्ने रहेछ। यो नाग्ने अनि सर फेरि माथि जाने। सो अब चाहिँ फेन्स नागेर जाने है। यहाँ त फेरि ओए ए गाह्रो छ नि, गाह्रो छ, यसरी यसरी चढ्नुपर्छ, आधार पारा देखाउनु परिहाल्यो नि होइन नेपाली भएपछि। यताबाट झर्नाको आवाज बल ठुलो आएर छ यार, माथि त झन् खत्रै भयो होला। म यता गर्मीले पसिनै पसिना भइसक्यो कि होइन। यता मान्छे बसिरहेको छ, हो तपस्या हान्नु जस्तो छ गाइस। हो गर्दा त फुल म नि यस्तै हुन्छ भने सिरियसली यार। तल पानीहरू क्या सफा छ गाइस, लिटरली। माथितिर जान्छु, त्यो ब्रो चाहिँ क्या तपस्या हान्दैछ, सो डिस्टर्ब नगरौँ होइन, म आफ्नै बाटोतिर लाग्छु होइन, किन अरूलाई डिस्टर्ब गरेर राख्ने। बाटो चाहिँ यार चिप्लिनेवाला भएको छ यार, त्यो सालको त्यो परालहरू हुन्छ नि, पराल हो कि के भन्छ यसलाई, यो रातो रातोवाला क्या, यसमा यस्तो डेन्जर चिप्लिन्छ कि बङ्गलासँग भाँचिन्छ यस्तोमा गयो भने त। त्यो ब्रोलाई चाहिँ माने है, अलिअलि मसँगै जस्तो मिल्न खोज्दो रहेछ, किनकि म नि कहिलेकाहीँ त्यसरी बस्छु क्या अलि शान्त पाउनलाई। सो भयङ्कर गर्मी भयो यार, यता चाहिँ झर्नाको आवाज डर ठुलाइरह, तपाईँहरूले अहिले देख्न चाहिँ सक्नुहुन्न किनकि अब म यो चढेर माथि जान्छु। सो गाइज अब यस्तो माथि ठाडो चढ्नु छ यार, यहाँ हेलमेट छ एउटा हातमा, तपाईँहरूलाई म आफ्नो गोप्रोबाट फुटेज देखाइरहेको छु आफ्नो थोपडाको। अब चढ्न ट्राई गरौँ, लड्यो भने फेरि बर्बाद हुन्छ नि त होइन। ठाडै छ कि सक्छ कि सक्दैन।
ओए सक्दैन क्या हो गाइज, दुविधामा पऱ्यो नि त म त, कसरी चढ्ने चढ्ने बनाइदियो नि त यार। चढ्यो चढ्यो चढ्यो, सक्यो सक्यो। ओए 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 ल्याउ ल्याउ छ त, झन्डै चिप्लेर तल पुगेँ। शुद्ध पानी। यहाँ मेरो साथी यार, हामी घर फर्किरहेको कि भिडियो सुट गर्न आएको थियो कि यहाँ माथि पर्सनल युजको लागि। हामी यहाँबाट आरामले झऱ्यो कि, त्यो पनि झऱ्यो, क्यामेरा समातेर झरिरहेको थियो, दुइटै हातले क्यामेरा समातिरहेको थियो त्यसले, सरको चिप्लेर तल पुग्दै होइन त्यो। वाइल्ड कमेडी भएको थियो नि त्यतिखेर, डेन्जर पछाडि थियो। अझ त्यहाँ मस्त हाँसिरहेको थियो कि, अझ लडिसकेको छ नि, त्यही भएर चाहिँ रमाइलो भयो। यो माथिपट्टिको झर्ना चाहिँ धेरै जस्तो कोही आउँदैन कि हतपत, धेरै जस्तो तलमै बस्नु खोज्छ, किनकि यस्तो माथि चढेर नि एउटै त हो नि त झर्नाहरू। सो बल गर्मी भइरहेछ, अँध्यारो भएको छ यहाँ, आफू त्यतिकै कालो पऱ्यो है गाइस, अँध्यारोमा गायब होला फेरि टेन्सन हुन्छ। आफ्नो बिल्ला आफै हान्नु परिरहेछ, के भन्नु अब। साथीहरू भए साथीहरूले बिल्ला हान्थ्यो। ओ कस्तो मिस्टेरियस प्लेसमा जस्तो फिल भयो यार, धेरै पछि आयो नि त। ल गाइस, झर्ना त लास्ट ठुलो भयो। ल बिरोल हेर्नलाई रेडी राख्नुहोस् है गाइज। सो गाइज मैले चाहिँ मेरो चप्पल लगाइसकेँ है, किनकि जुत्ता लिएर म यो पानीमा त पक्कै पनि डुबाउँदिनँ, जति हिलो भए पनि। पानी चाहिँ गजबको चिसो छ कि अरूभन्दा नि होइन। जस अहिले चाहिँ मलाई वेदरले पनि साथ दिइरहेको छ पानी नपरेर, न त यो अझै ठुलो हुन्थ्यो होला यार यो पानी। अच्चु भयङ्कर चिसो छ गाइज। आउने बेला कसम यो जुत्ता अनि तावलहरू चाहिँ ल्याउन नबिर्सिनु है गाइज। यो क्या मजाको देखायो क्या यहाँ। त्यहाँ माथि चाहिँ म जहिले बस्ने ठाउँ है यो माथि चाहिँ। झर्नाले गरेर अलिकति मेरो आवाज पनि अलिक क्लियर सुनिराखेन होला, तर केही छैन, भ्यू हेर्नु मजा आउँछ जे होस्। लाइफमा यति स्ट्रगल मैले पढाइमा गरेँ भए होइन, अहिले चाहिँ म कहाँ पुगिसक्थेँ होला यार। घुम्नलाई मैले यति स्ट्रगल गरिरहेको छु कि चारैतिर लेउ लागेछ, चिप्लेर झर्ला कि भन्ने डर के। मेरो बोकी एकदम नजिकै आएर तर्सिनु त भएन नि होइन गाइस। यता यो तपाईँहरू माथि आउनुहुन्छ भने चाहिँ यो तलको बाटोबाट होइन यसरी आउनु। यहाँनिर चाहिँ पानी अलिकति गहिरै छ है गाइस, खुट्टा चलाउने त्यो ढुङ्गाहरूले किच्न सक्छ है, अलिक होस पुऱ्याएर आउने है, आउने बेला आउने हो भने चाहिँ साँच्चीकै यहाँनिरबाट अनि यहाँ माथि चढ्नु। त्यसपछि त बाटै बाटै बाटो छ। म हजुरहरूलाई ठ्याक्कै बिच बिचमातिर कहाँबाट छिर्ने भनेर चाहिँ देखाउँछु नि है गाइस। See you up there. किनकि अब म एक हातमा यो लिएर यस्तो चढ्न थाल्यो भने त सकिनँ, किनकि हेलमेट पनि छ नि त यहाँ साइडमा हातमा। सो यसलाई पनि छोड्ने कुरा भएन, हरायो भने फेरि बिजोक हुन्छ, चुना लाग्छ मलाई। त्यही हो, अब माथि गएर भेट्छु है तपाईँहरूलाई। ऊ त्यहाँ तल, ऊ यहाँ तलबाट भिडियो देखाएको थिएँ होइन, त्यहाँबाट यसरी माथि आउनु अनि यहाँबाट चाहिँ राइट लाग्नु है। ठ्याक्कै यो ठुलो रुख जस्तो छ होइन, ठ्याक्कै दुईवटा बाटो छ, माथिबाट गयो नि हुन्छ। यहाँबाट सिधै माथि गयो भने त्यो शिवपुरी नेसनल पार्कको त्यो निकुञ्जको त्यो माथि के अरे बागद्वार हो कि के भन्ने छ नि झर्ना, त्यहाँनिर पुगिन्छ है गाइस। सो तपाईँहरू चाहिँ यताबाट जानु अनि यहाँबाट यसरी चढ्नु है। ल यो के हो, यो कहिले नदेखेको कुरा देखेको थिएँ यार। What is this, कस्तो फुल हो यार यो, हेर्दै डेन्जर। सो अबको झर्ना चाहिँ इपिक छ जे होस् यहाँको। अब
अहिले चाहिँ म यो माथिपट्टिको झर्नामा आइसकेँ होइन। मेरो आवाज अलिकति क्लियर नसुन्ला है, यहाँ पानीको आवाज एकदम ठुलो छ क्या, पानीको हावाको एकदम ठुलो छ होइन। माथि पानी पनि पर्ला पर्ला जस्तो भइरहेको, पानी पऱ्यो भने झन् यो डेन्जर ठुलो हुन्छ है। हेर्नु सक्नुहुन्छ झर्ना भइहाल्छ नि त। आउनु चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु है। मेरो भिडियो हेरेर राम्रो लागेमा मात्रै है, नराम्रो लागे डिसलाइक बटनमा थिचिदिनु। अनि मेरो के गल्ती छ, मैले के सुधार्नु पर्छ यो भिडियो बनाउने बेलामा कमेन्ट डाउन बिलो है गाइज। See you. अब चाहिँ म झर्नाबाट फर्किरहेको छु है। धेरै नै टाइम बसियो, लगभग अब कति घन्टा भएछ हेर्नु पऱ्यो। ल 2:30 भनेपछि म 1:30 माथि आइपुगेको थिएँ। 2 भनेपछि ठिकै हो। 1 घन्टा जति त बसेँ नि त म, चिलपारामा बसेँ, माथि गएँ, टक्क पारामा डिउसिउ खाएँ। अब चाहिँ तलतिर जाँदैछु। तलको फेरि बाटो यस्तो चिप्लो छ कि पानी पऱ्यो भएर चढ्ने बेलामा त्यस्तो गाह्रो लागेको थिएन, झर्ने बेलामा चाहिँ अलिक होस पुरा झर्नुपर्ने हुन्छ।
सो यति बेला चाहिँ मैले के भनिरहेको थिएँ भन्दाखेरि पानी परेर नारायणथानमा पुरै लुत्रुकै भइसकेको थिएँ कि म, अनि क्यामेराहरू अड्काउनु मिलेको थिएन। सो त्यसैले म सिधै तल आउने बेला चाहिँ घाम लागिसकेको थियो। अनि म चाहिँ धुम्बाराहीको बाटोबाट आएको थिएँ कि माथि गोल्फटारबाट धुम्बाराही आएर साथीलाई पिक गरेर आइरहेको थिएँ। सो ठ्याक्क यति बेला चाहिँ साइडमा त्यहाँ सिबिआर देख्थेँ कि तुफानी पारेर जान्छ होइन। सो अनि मैले चाहिँ यहाँनिर अब चेकिङ भइरहेको कुराहरू पनि गरिरहेको थिएँ, समातिरहेको थियो है एकछिन अगाडि चाहिँ त्यहाँनिर। सो सिधै घरमा गएर भेटौँला भनेको थिएँ है यसमा चाहिँ। अनि घर आएर चाहिँ बाइक धुन्छु, धोएर अनि सफा गरेर राख्छु भनेको थिएँ।
सो गाइज घर पनि आइपुग्यो होइन। बाइकको कन्डिसन चाहिँ खतरा नै भएको छ, हिल्लै हिल्लो है, यतादेखि तल हेर है, हिल्लै हिल्लो, छ्या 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 छ्या। पानी परेको बेला हिँड्यो भने यस्तै हुन्छ यार गाइज, हिल्लै हिल्लो बाइक चाहिँ। अब एकछिन खल्लो पखालिदिउँ न होइन, अब पुरै धुनुलाई टाइम छैन। सो खल्लो पखाल्छु है, टाइम ल्याप्स हेर्नु। भिडियोको लागि चाहिँ यति नै, आज म यतिमै समाप्त गर्न चाहन्छु है गाइज। अब बाइकलाई हल्का पुछिन्छ अनि त्यसपछि रेनकोट लगाएर राखिदिने है। So see you next time, bye.